अवस्थामा चाहिँ यो सिलिन्डर जस्तै पड्किने
ओ सिलिन्डर पड्किने कुरा सबैभन्दा सुरुमा के हुन्छ भने तपाईँ हामीले यसको यो डेट चाहिँ अनिवार्य रूपमा हेरेर ल्याउनु पर्यो, किनभने यो एउटा चाहिँ विस्फोटक चिज हो।
कस्तो? ए हजुर।
यसको तपाईँहरूको 10 वर्षको डेट हालेको हुन्छ, किन भन्दा चाहिँ यसलाई चाहिँ नपड्किने, दुर्घटना नहुने भए यसको हामीलाई एउटा फलामको भाँडा छ, 10 वर्षको डेट हालिदिँदा 10 वर्षको ठाउँमा 100 वर्षको हालिदिँदा नि हुन्थ्यो।
हजुर। हजुर। हजुर।
यसमा ग्यास भरिँदै आउने क्रममा लेदो ज्यादा हुने र यसमा त्यो लोडहरू अनलोड गरेको हामीले देखेकै छ कुन तरिकाले गरिन्छ, र एउटा फलामको भाँडा पनि छ। यसमा चाहिँ जति पुरानो हुँदै गयो त्यति ख्या लाग्ने र चाहिँ पातलिने र सिलिन्डरै ब्लास्ट हुने कारण चाहिँ त्यसरी हो।
हजुर।
र हाम्रो सबैभन्दा सुरुमा दुर्घटना घटाउने चिज चाहिँ के हो त भनेको नर्मल रेगुलेटर र प्लास्टिकको पाइप, यो चाहिँ बुझ्नु पऱ्यो हामी।
ए रेगुलेटर, ए हजुर, यो बुझ्नुभयो।
यति
यो अब रेगुलेटर अब सही छ खराब छ भन्नाले त्यो कसरी थाहा हुन्छ नि?
यसलाई हामीले के छ भनेको सक्दाखेरि 6 महिना एउटा चाहिँ एसआई चिन्ह र एनएस चिन्ह हुन्छ।
ए हजुर, त्यो
जस्तै एसआई चिन्ह भनेको चाहिँ हाम्रो इन्डियनबाट मार्फत प्राप्त हुने चिन्ह हो, र एसआई भनेको चाहिँ एनएसएन चिन्ह भन्छ नि नेपालमा हो।
यस भनेको के हो, एन भनेको के हो? ए यस, ए हजुर
एसएन चिन्ह चाहिँ त्यो जुन चाहिँ नेपाल सरकार सँग मान्यता प्राप्त चिन्ह छ, तर यसलाई चाहिँ हाम्रो नेपाल सरकारले मान्यता प्राप्त दिएको छैन चलाउनुको लागि।
हजुर।
एसआई चिन्ह, एसआई चिन्ह र एनएस चिन्ह भनेको यहाँ पनि छ, म तपाईँलाई त्यो पनि देखाइदिन्छु।
एसआई चिन्ह, एसआई, एसआई,
जुन यो चाहिँ हाम्रो नेपाल सरकारले नि मान्यता दिएको छैन यहाँनिर चलाउनुको लागि यो रेगुलेटरलाई अहिले होइन, यही रेगुलेटर हुन्छ, तपाईँहरूको मान्यता प्राप्त दिएको रेगुलेटर हुन्छ, तर त्यो चाहिँ हामीले विचार गरेर ल्याइदिनु पर्ने हुन्छ यो चाहिँ यसो।
हजुर। ए भनेपछि यो युज गर्न पाइँदैन? ए
र त यसलाई चाहिँ किन दियो त नेपाल सरकारले मान्यता प्राप्त उपयुक्त छ, हाम्रो लागि चाहिँ सुरक्षित छ भनेर दिएको यो।
भन्न खोजेको यसलाई चाहिँ सरकारले मान्यता दिएको छैन।
मान्यतै दिएको छैन त्यो।
मान्यता दिएको छैन भने चाहिँ अब यहाँ व्यापारीले किन बेचिरहेको छ नि त फेरि? अनि
व्यापारीले किन बेचिरहेको भनेको जस्तै यो तपाईँहरूको एउटा मैले भने नि, जस्तै यही रेगुलेटर छ तपाईँहरूको, हाम्रो एनएस चिन्ह भएको रेगुलेटर नै पाइन्छ, त्यो चाहिँ हामीले हेरेर ल्याइदिनु पऱ्यो।
सरकारले मान्यता दियो भने व्यापारीले त बेच्न पाउँदैन नि त। होइन, तपाईँले यो क्लियर भन्दैन नि, यो सरकारको मान्यता छ कि छैन, यो बेच्न पाउँछ पाउँदैन?
यो बेच्न पाउँदैन, जुन तपाईँहरूको नेपाल सरकारसँग मान्यतै नभएको चिज कसरी बेच्न पाउँछ त?
तपाईँले बोलिरहनु भएको छ होइन।
पाएन।
अन्त अब खै एकैछिन है, एकैछिन हामीले थोरै यहाँ देखाउँछौँ।
जस्तै यो पाइपमा नि हामीले नेपाल सरकारले नै मान्यता प्राप्त चिन्ह दिएको एनएस चिन्ह, एसआई चिन्ह हो, यो एसआई हो।
यो एनएस चिन्ह, एसआई चिन्ह भन्नुभएको छ यहाँ भाइले चाहिँ।
जस्तै सिलिन्डरमा नि हाम्रो एनएस चिन्ह हुन्छ।
यो चाहिँ यो सरकारबाट चाहिँ मान्यता छैन भन्नुभएको छ। त्यो मलाई पनि यसको बारेमा त्यति नलेज छैन, थोरै थोरै बुझ्नुपर्छ, एनालाइसिस गर्नुपर्छ।
एनएस चिन्ह भनेको चाहिँ नेपाल सरकारले मान्यता प्राप्त दिएको चिन्ह हो चलाउनुको लागि। अब नेपाल सरकारले नै मान्यता प्राप्त नदिएको चिन्ह जस्तो ल्याएर बेचिदिरहेको छ भने नि हामीले हेर्ने विषयमा हामीलाई थाहा भयो भने त हामीले प्रयोग नगर्न भयो, प्रयोग नगर्न सक्यो नि त।
हजुर। हजुर।
हामीलाई पनि जबरजस्ती तैँले यही लानुपर्छ त भन्ने कुरा भएन।
हजुर।
हामीलाई प्राप्त चिन्ह छ, हामीलाई त्यो भएको चिन्ह दिनुहोस् भनेर मात्रै भनिदिनु। जस्तो तपाईँलाई थाहा थिएन, थाहा पाउनु अबदेखि लिएर आउँदाखेरि पनि मलाई एनएस चिन्ह भएको दिनुहोस् भन्न त सकियो नि त हामीले भन्ने कुरा।
हजुर।
र तपाईँ यसमा तपाईँको ट्याङ्कीमा नि एनएस चिन्ह दिएको छ, रेगुलेटरमा पनि दिएको छ, र हाम्रो पाइपमा पनि दिएको छ।
ए हजुर।
नेपाल सरकारले मान्यता प्राप्त।
ए खै त हुन्छ। ए एनएस, ओके। जस्तै यो पाइप यो कतिसम्म हुन्छ? जस्तै यसको,
यसमा भनेको 5 वर्षको डेट हुन्छ यसमा।
जस्तै यो नर्मल ए 5 वर्षको।
यो र यो प्लास्टिकको पाइप भनेको चाहिँ आजभन्दा 72 साल अगाडि चाहिँ रामकुमारी
हजुर।
कसैलाई ए त्यो
झाँक्रीकोमा हुन्छ, एकछिन पाउनु, रामकुमारी झाँक्रीको दुर्घटनामा परेदेखि चाहिँ प्लास्टिक पाइपै नचलाउनु भनेको छ।
एकैछिन। रामकुमारी भनेको हाम्रो उसो हो र? ए
सिलिन्डर लिक भएर आगलागी हुँदा सभासद घाइते, नक्कली पाइपको कारण दुर्घटना भनेर आजभन्दा 72मा हटाइदिएको हो क्या यो चाहिँ।
ए त्यो पहिले थियो। ए यस्तो
तर हामीले अझै ल्याएर चलाउँदैछौँ भन्ने कुरा हो।
ए
यो राख, यो ओके।
हुन्छ। अब यसमा तपाईँहरूलाई अब मैले भनिदिने कुरा भनिदिइहालेँ है।
ए भर
अब बुझ्ने कुराहरू तपाईँहरूले बुझिहाल्नुभयो। अब तपाईँहरूले सेफ्टी सुरक्षित रहने नरहने भन्ने कुरा भयो। अब हामीले बुझेर मात्रै सेफ्टी सुरक्षा रहँदैन, प्रयोग गर्नुपर्ने
हजुर।
ल्याउनु पर्छ त्यस्तैलाई।
हुन्छ। यो बजारमै एभाइलेबल छैन यहाँ फेरि।
ल्याउने ल्याएर हाल्ने हो। हो र?
बजारमा यो छैन आधै,
बजारमा नपाउने भएर मात्रै हामीले यसरी घर घर गएर चेकजाँच गरेर सुरक्षा गराइदिने हो।
ए हो र?
सबैतिर गराइदिएको छ।
ए
यो बजारमा आधै नै त्यो।
आजभन्दा 72देखि स्टार्ट भएको छ बजारमा ल्याएको छैन, किनभने चाहिँ यसमा इन्सुरेन्स छ बजारमा नदिनको लागि, र यसमा चाहिँ तपाईँहरूको 5 वर्षको ग्यारेन्टी छ र वार्षिक चेकजाँच नदिन पर्ने हुन्छ।
बजारमा किन नदिएको भन्दाखेरि अब बजारमा चाहिँ अब उनीहरूले चाहिँ अब नाफाको लागि अब तपाईँले
अब हो एउटा आफ्नो एउटा पोलिसी होला होइन, भन्न सकिँदैन, तर हामी चाहिँ अब सुरक्षित कतिमा छौँ भनेर हामीले त्यो ग्यारेन्टी म एलपिजी संयुक्त सेफ्टी डिभिजनबाट हो।
तपाईँ चाहिँ खास कुन संस्थाबाट हो या कम्पनी, कुन कम्पनीबाट हो त तपाईँ? यही हो तपाईँको
हजुर।
त्यो पानी पऱ्यो आमाकोलाई छैन।
एलपिजी संयुक्त सेफ्टी डिभिजन प्रणाली। ए तपाईँ एलपिजी कम्पनीबाट हो?
हजुर, एलपिजी भनेको लिक्विड इन पेट्रोलियम ग्यास पऱ्यो, यसलाई सबैलाई सुरक्षित गराउने यसमा पऱ्यो।
त्यता बुझेँ। ए ओके, तपाईँ इटहरीबाट हो र?
हजुर, अहिले मेन अफिस इटहरीबाट हो हामी,
ए तपाईँको यता चाहिँ कहाँ उसो छैन हाम्रो वालिङ।
हाम्रो वालिङबाट। यो हामी चाहिँ रामपुर, चापाकोट, पूर्व खोला गाउँपालिकाहरू सबै हेर्दै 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 चढाएको हो यहाँ।
तपाईँको त मैले नाम सोध्न पनि भुलेछु सुरुमा, के नाम हो त?
ए मेरो चाहिँ रुद्र बस्नेत, हजुर, यहाँ मेरो घर इटहरीबाट हो।
रुद्र बस्नेत। कहाँ हो तपाईँको घर? इटहरी। ए तपाईँ इटहरीबाट हो? ए ओके। ल इटहरीबाट चाहिँ हाम्रो एकजना यहाँ भाइ आउनु भएको छ यो एलपिजी संयुक्त सेफ्टी डिभिजनबाट है।
ल यहाँ राखिदेऊ त यसो।
र यो चाहिँ एकदम ठिक रहेछ।
पक्न न आमा हालौँ न फेरि त्यो चुइरहेको छ यसरी लेदो आयो, लेदो आएपछि भाँडामा कालो लाग्यो, भाँडामा कालो आएपछि पाइपमा समस्या सजिलो हुन्छ भन्ने कुरा आयो।
हजुर। ए
यो जति पुरानो ट्याङ्की आयो त्यति चाहिँ फोहोर आउने ज्यादा र भाँडाबाट लिक भएर दुर्घटना हुन सक्ने सम्भावना ज्यादा हुन्छ।
हजुर।
विशेष भनेको चाहिँ यो चाहिँ तपाईँ हामीले चाहिँ आफ्नो घरको लागि सेफ्टी सुरक्षाको लागि गर्ने कुरा हो।
हो।
यसलाई भनेको चलाएको चलाइ गर्नुपर्छ भने यसलाई हामीले चाहिँ एकचोटि अन गरेपछि गरिराख्नु परेन। ट्याङ्कीबाट कहाँबाट लिक भएर जान खोज्यो भने अटोमेटिक बन्द गरिदियो।
हजुर।
अब सकिन्छ आगो बेलामा सेफ्टी सुरक्षा गरेर बस्दा राम्रो। यो लाएर खाएर माछेर सकेको कुरा होइन, घरको सुरक्षाको लागि हो। र विशेष यहाँ क्ल्याम्प पनि लगाइदिने गर्नु पऱ्यो है हामीले। त्यो प्रेसर भएको बेला पाइप खुट्टा यसरी फालिदिन्छ, त्यति बेला चाहिँ अब सजिलो तिमीहरूले गुम्स्याएर राखिएको हुन्छ हामीले भित्र।
ओके। हजुर।